तपाईँहरू बाउन्सर राखेर भित्र कुट्नुहुन्छ अरे, अनि कसरी आउनु त?
भाइ कुटेछ, बाउन्सर राखेको प्रमाण छ र?
उहाँलाई कुट्नु
त्यसरी त अनावश्यक आरोप त लाउनु भएन।
सोधे मैले तपाईँलाई,
बाउन्सर किन राख्नु पर्यो? हामीले अहिलेसम्म जति पनि विदेशमा पठाएको छौँ ब्लु स्काईले कोही पनि समस्यामा परेको छैन। परेको खण्डमा ब्लु स्काईले आफ्नो खर्चले लिएर उद्धार। त्यसैले सरको पनि कर्तव्य हो। ब्लु स्काईको एउटा मेन पावर व्यवसायीले एउटा नीति नियममा चलेर काम गरेको छ भने उसको संरक्षणको पक्षमा बोल्ने होइन हजुर अभिभावक त हो।
त्यसकै लागि त म तपाईँलाई बोलाएर
त्यही कारण अब यो घेरेपछि त के हो त भन्दाखेरि हामीलाई मात्रै अनावश्यक टर्चर दिए जस्तो भयो कि सर।
तपाईँलाई मात्रै घेरे होइन, मलाई पनि घेरे हो नि।
त्यही त, यो त अनावश्यक टर्चर भयो नि त।
सबै मान्छे त मसँग नि छ।
यो त व्यवसायलाई पनि निरुत्साहित गर्ने एउटा काम हो नि त सर।
सुन्नुहोस् एकछिन भन्नु,
मैले उजुर दर्ता गरेर एक महिना भइसक्यो यहाँ उजुर दर्ता, तर ब्याङ्कले केवाइसी दिनै मान्दैन। म हिजो स्वयं आफै ब्याङ्कमा एनआरसी ब्याङ्कमा गएर मैले उहाँहरू भनेर अनि लिएर आएँ मैले केवाइसी।
अब सर हामीले सर 13-13 लाख रुपियाँ दिएछ सर, 13-13 लाख दिएछ, हामी तिनजना छौँ। हाम्रो
केवाइसीको लागि समय लाग्यो भन्नु
होइन, त्यही त ब्याङ्कहरूलाई हामीले लेखिदिइहाल्छौँ, तुरुन्तै लेखिदिइहाल्छौँ।
होइन, यहाँबाट लेख्नुहुन्छ उहाँहरूले, तर ब्याङ्कले नै ब्याङ्क गरेको छ सर।
मार्फतै हामीले एउटा चाहिँ परिपत्र
कति दुःख भइरहेछ मान्छेले केवाइसीलाई ब्याङ्कबाट यहाँले।
ए जनार्दन, त्यो लेख है, राष्ट्र ब्याङ्कलाई
मलाई एक महिना लाग्यो भने हामी जस्तो मान्छेले एक महिना लाग्छ भने अरू लाग्छ के छ?
राष्ट्र ब्याङ्कलाई लेखेर सबै ब्याङ्कहरूलाई सर्कुलर गरिदिएर एउटा
मन्त्रीज्यू, हामी जस्तो मान्छे टाढाबाटलाई एक महिना लाग्छ भनेदेखि अब यो गरिबले
राष्ट्र ब्याङ्कलाई लेख्ने चिठी
मैले मन्त्रालयबाट राष्ट्र ब्याङ्कलाई चिठी लेखेर
यो चाहिँ हजुरले एकदम सचोटि हो।
भनि नै छ।
हामी जस्तो बाटो मान्छेले एक महिना लाग्यो भनेपछि अब लाटो गरिब त मऱ्यो नि, यहाँ पैसा खायो ठगहरू भयो हुने भयो।
मैले भनि नै
हजुर
हामी
ए पक्राउ जारी गर्न टाइम लाग्ने यिनीहरूले बुझ्दैन छ क्या त्यो कुरा चाहिँ।
न यसको नाम छ के को हालेछ यहाँ हेर्नु छ, एस्टिमेट पनि निकालेको छु होइन। यहाँ विष्णुदेव दास यहाँ 2 लाख रुपियाँ 20 साल हुन लागेछ। यहाँ काठमाडौँ घर जान्छु, घरमा भेट्दैन। काठमाडौँ अहिले घरमा छ।
विष्णुलाल दास घर बनाए काठमाडौँ कि कहाँ?
सप्तरी।
कुन मेन पावरबाट पठाउँछु भनेर
यो मलाई थाहा छैन। मलाई भन्यो भिसा तिसा सबै आइसक्यो, तिमी उड्न आऊ, मलाई यति रुपियाँ दिनु, म टिकट श्रम गर्छु। पैसा 2 लाख रुपियाँ दियो, अनि त्यहाँदेखि ग्याप छ।
मनमोहन दास तपाईँ होइन?
हजुर, म
म त रिङ्गटा लाग्ने भएँ।
विष्णुदेव दासको खातामा हाल्नु।
हजुर हजुर सर।
कुरा हो, हामी
यो विभागले आदेश दिएपछि हामीले गर्नुपर्ने हाम्रो कर्तव्य हुन्छ। हामी विभागको नीति नियम अनुसार हामी चलेका छौँ। त्यो बाहेक अरू तपाईँले यहाँ यहाँ गरेर वाहवाही गरेर आरोप प्रत्यारोप गरेर के हुनेवाला छैन।
आरोप प्रत्यारोप गरेको होइन। भोलिको दिनमा कुनै मान्छे ल फ्रीमा जानुहोस् भने कोही पनि ठिक छ भन्दैछु भ्यूको लागि भ्यू कुरा नगर्नुहोस् न।
हामी नीति नियममा चलेछौँ के भाइ? तिम्रो भ्यू बढाउनको लागि पैसा
यो मैले सूचना विभागको कार्ड लिएर रिपोर्टिङ गर्दैछु।
अब भाइले चाहिँ भाइको समस्या सल्भ गर्नको लागि भाइले जो मार्फत कन्ट्याक्ट गरेर आएको थियो त्यो मार्फत भाइले 2 लाख रुपियाँ तिरेको छ भने त्यो व्यक्तिलाई समाएर कारवाही गरेर 2 लाख रुपियाँ दिलाउने काम ब्लु स्काईको। नपठाएको भए ऊ गएर अहिले उद्धार भएर आउँथ्यो त। त्यसो हो नि त, फ्रीमै पठाएको। हाम्रो अफिसमा लिने पैसा रेकर्ड छैन, हामीले फ्रीमा पठाइदियो।
यो चाहिँ दाइ तपाईँले पनि मनमा थाहा छ यो चाहिँ फ्रीमा पठाउँदैन भनेर हामी नेपालीहरूलाई पनि थाहा छ। हाम्रो कि तपाईँको जसको यस्तो मन्त्रीजी, श्रम मन्त्रीजी यहीँनिर हुनुहुन्छ, विभागका अधिकारी यहीँनिर हुनुहुन्छ, नेपालबाट कोही पनि फ्रीमा जाँदैन। यो म पनि भन्न सक्छु कि
हामीले एक पैसा यहाँसम्म नेपालमा आउने जाने खर्च पनि तिरेर गएको
त्यस्तो कुरा नगरिसियो
हेर भाइ होइन, तपाईँहरू मिडिया भएर अहिले यो प्रत्यक्ष राखेर वाहवाही कमाउनको लागि नगरौँ होइन, व्यवहारिकता हुन्छ, नियम हुन्छ होइन, त्यो अनुसार हामी चल्ने हो।
वाहवाही व्यवहारिकता कुरा गरेर
हामी वैदेशिक रोजगार ऐन बमोजिम होइन,
हामी मान्छे दिन्छौँ, तपाईँलाई पठाउनुहुन्छ।
रहेर चलेका छौँ। त्यो तपाईँहरू वाहवाही कमाउनको लागि, भ्यू
वाहवाहीको लागि, भ्यू कमाउनको लागि होइन,
ठुलो कुरा नगरौँ होइन।
हामी चाहिँ सुर्खेतदेखि आउनुपर्छ सर केस हाल्नको लागि। अब यो लिएर आएको 13-13 लाख रुपियाँ दिएछ हाम्रो तिनजनाले। उसको एकाउन्टमा आइपिएस गरेको हालेको हामीले भौचर उसको नेपालकै एकाउन्ट हो सिद्धार्थ ब्याङ्कको।
नेपालकै खाता हो नि,
अब कसरी अगाडि बढ्ने होला सर?
अनि त्यही मान्छे महिला जो उहाँ हुनुहुन्छ उहाँकै खाता हो?
उहाँ हुनुहुन्छ, उहाँले अर्को व्यक्तिको दिनुभएको छ कि अर्को व्यक्तिको, ऊ व्यक्तिले फेरि हामीलाई भेट्नु भएको छ, भेटेर पनि कुरा गरेर पनि ह्यान्ड क्यास पनि लिनुभएको छ।
नाममा पनि उजुरी गर्नुहोस्।
त्यो व्यक्तिको नाममै हालेको छ। भेटेको व्यक्ति हर्कबहादुर तामाङ हुनुहुन्छ, उहाँले भेटेर हामीलाई 1,90,000 रुपियाँ क्यास पनि दिनुभएको छ।
यो सबैलाई मिलाएर एउटा उजुरी गर्नुहोस्। यो एउटा चाहिँ लिउँ न हजुर, हामी उजुरी पनि लिउँ के, उजुरी लिएर कमसेकम हामीले जे जे गर्न सकिन्छ अलिअलि कोसिस त गरौँ न। अब यो डकुमेन्ट पुगेन भनेर उजुरी फिर्ता गर्नेतिर भन्दा नि उजुरी चाहिँ लिउँ के, सबैको लिएर तपाईँको हाम्रो कोसिस त गरौँ न है। यो तपाईँहरूले सुनाएको गुनासो सुनेको छु, हामी भित्र बसेर बिहानदेखि काम पनि गरिराखेको छु। हामी कोसिस गर्छौँ होइन, यसलाई घटाउने कोसिस गरौँ सबैजनाले। अब तपाईँहरू यत्रो ठगिएका साथीहरूले नि अरूलाई नि हल्ला चाहिँ गरिदिनु पऱ्यो कि तपाईँहरू नठगिनु भयो, नठगिनु होला, हामी ठगियौँ।
आफन्तले ठगे, कोही मामा बनेर ठगे, कोही श्रीमती बनेर ठगे, कोही साली बनेर ठगे भनेर भनिदिनु पर्यो हजुरहरूले।
आफ्नै गाउँको छिमेकीले ठगे। हामीले त भनिरहेको छौँ सर, अरू जानेलाई न।
तपाईँहरूले जे बुझ्नुभयो, जे देख्नुभयो आज लाइभमा, उद्देश्य त्यही हो। त्यस कारणले हामीले के गर्यो भने यो ठगीलाई, व्यक्तिगत ठगीलाई के गर्यो भने निरुत्साहित गर्दै यसलाई अन्त्य गर्न सकिन्छ, के गर्यो भने व्यावसायिक यो चाहिँ संस्थागत ठगी छ, यसको अन्त्य गर्न सकिन्छ। हाम्रो प्रयास यही हो। त्यही प्रयासको लागि देखियो, तपाईँहरूले पनि देख्नु भएको छ होइन।
यहाँ त भयावह अवस्था रहेछ, तपाईँलाई पनि दुःख लागेको देख्यो।
त्यो सरकार भनेको अविच्छिन्न एउटा संस्था हो होइन। त्यस कारणले यसलाई मैले गरेँ नि, अर्को मान्छेले आएर गरे नि, तपाईँको हामीले यो अवस्था देख्दा देख्दै नगर्नु भने त एउटा नागरिक हो भनेर बाँच्न पनि लाज हुन्छ आफैलाई पनि। त्यस कारणले यो अवस्थाको अन्त्य त गर्नै पर्छ होइन।
सुरु त गर्नुभयो नि त तपाईँले आएर यहाँ
यो धेरै भएको छ, धेरै गरिएको छ। कति मिडियालाई हामीले जानकारी गराएको छौँ, कति गराएको छैनौँ। आज कालीमाटीको चौकीमा जानु भने सबै वैदेशिक रोजगार विभागले समातेका मान्छेको त्यहाँ चाहिँ थुप्रो छ होइन। त्यस कारणले हाम्रो प्रयास जारी छ। सबै कुरा मिडियालाई हामीले नभन्दैमा केही नै काम नगरे भन्ने हुँदैन होइन। जो ठगिनु भएको छ उहाँहरूले पनि अरू नठगिनुको लागि उहाँहरूले पनि पहल गरिदिनु पर्यो। मन्त्रालय र तपाईँको विभागहरू चाहिँ हामी जिम्मेवार भइदिनु पर्यो। त्यस कारणले यो प्रयास सबैजना मिलेर गरौँ, अन्त्य त एक दिन हुन्छ। किनभने यो अपराधको त एउटा लिमिटेसन हो, त्योभन्दा माथि जान सक्दैन। कति बुझाएर जानुभयो?
मेरो लगानी 2 लाख पुजाएको छ।
तपाईँ नै गएको हो?
हजुर।
कुन देश?
साउदी।
साउदी।
हजुर।
कुन म्यानपावर?
Blue sky.
Blue स्काईले 2 लाख बुझाउनु भयो।
हजुर।
बिल देखा 2 लाख बुझाएको?
बिल छैन सर, मैले अर्जेन्टको हातमा पैसा दिएको छु सर।
एजेन्ट
एजेन्टको हातमा।
हजुर।
अनि एजेन्ट चाहिँ को हो त?
अर्जेन्ट गाउँको उतैको छ।
स्काईले के भन्छ त? पैसा फिर्ता दिन्छु भन्छ?
पैसाको कुरा अहिलेसम्म गरिएको छैन सर।
के कुरा भएको छ?
मान्छे मात्र उधार गरिदिएछ, अहिलेसम्म त कुरा मसित भएछ। हिजो त फोन गरिरहेको छु, मेरो अफिसमा आऊ रे मेन पावरमा। मैले भने मेन पावरमा आउँदैन, पहिला जहाँ केस गरिरहेको छु त्यहीँ गइरहेको छु म।
अनि कम्पनीमा चाहिँ म कुरा गर्छु भन्ने कुरा गरौँ।
पत्ता लगाउनु। ओके, यता यता
3-4 घन्टा पछाडि उसले मलाई चाहिँ अनि 3-4 घन्टा पछाडि चाहिँ फेरि सम्पर्क गरौँ, म कम्पनीमा रहेछ वाचम्यानमा 2000 सेलेरी 8 घन्टा 26 दिनको भन्ने कुरा गर्यो। त्यस कारणले अनि मैले सुरुमा 25,000 रुपियाँ हाल्थेँ, त्यसको भोलिपल्ट अफर लेटर निकालिदियो। अनि निकालेपछि त्यसको 4 दिनपछि फेरि तपाईँको भिसा 75,000 रुपियाँ हालेँ।
ओके।
अनि उहाँबाट सबै उहीँबाट तन्न भिसा भनेको उसले चाहिँ उहाँबाट यस्तो यस्तो गरेर चाहिँ एमबिसीमा सबै पैसा बुझाउनुपर्छ भन्ने कुरा गर्यो। अनि कुरा गरेपछि मैले पैसा हाल्थेँ, उसको आयो, उसमा उसको एकाउन्टमै हालेको, बिल सबै छ मसँग।
पैसा चाहिँ के मार्फत हाल्नुभयो? एकाउन्टमा हाल्नुभयो। त्यो चाहिँ बिलहरू छ तपाईँ। पहिलो पटक तपाईँ विदेश जान खोज्दै हुनुहुन्थ्यो अथवा गएर आइसक्नु?
गएर आएको म मलेसिया, साउदी, कतार गएर आएको।
कुन ठाउँ? भनेपछि यति ठाउँ गइसकेको मान्छेलाई पनि फेरि मान्छेले गुमराहमा गरेर ठगियो।
गुम्रा यस्तो बनाइदियो भने अनि मलाई ठगिए पनि अरू नठगियोस् भन्नु कारण मैले केस हालेको हाल्न चाहिँ होइन। त्यो मान्छे दुबईमा छु भन्छ, त्यसको नम्बरमा फोन लाग्दैन। अनि कहिले अझै मेसेज कहिले काहीँ तपाईँको दिन्छु, त्यो केटाकेटीलाई खेलाए जस्तो चक्लेट दिए जस्तो म दिन्छु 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 2 दिन 4 दिन 2 दिन 4 दिन आजसम्म छैन।
अहिले कुरा हुन्छ कि हुँदैन?
कहिले कहिले मेसेज गरिरहेको हुन्छ।
दर्शक महानुभावहरू, यति बेला हामी वैदेशिक रोजगार विभागमा रहेका छौँ। आज श्रम मन्त्री आफै नै छड्केमा आउनुभएको छ, मेन पावर व्यवसायीहरू पनि आउनुभएको छ। सबैसँग चाहिँ सबैका समस्याहरू कसरी समाधान हुन्छ, वैदेशिक रोजगार विभागले कसरी काम गरिरहेको छ, यावत विषयमा देखाउँदैछौँ। आजको यो एपिसोड एकदमै महत्त्वपूर्ण रहनेछ।
परेन। अहिले तपाईँको समस्या चाहिँ भन्नु न, तपाईँ विदेश जानुभएको थियो अनि तपाईँलाई गाह्रो भयो, मेन पावरलाई भन्न लगाउनु भयो, अनि उहाँबाट तपाईँ फर्केर आउनुभयो, उहाँले नै सहयोग गरेर फर्केर आउनुभयो।
हजुर।
अब तपाईँको आज उहाँसँगको माग चाहिँ के हो?
मेरो त्यही छ सर, मेरो लगानी जति लागेको थियो सर, मैले 2 लाख रुपियाँ दिएको थिएँ सर अर्जेन्टमा।
कति पैसा तिरेर जानुभएको थियो? 2 लाख दिनुभएको थियो।
हजुर।
अनि कति फिर्ता लिनुभयो?
फिर्ता एउटा पनि लिएको छैन।
ल्याएन। भनेपछि उहाँसँग तपाईँको 2 लाख चाहियो होइन? तपाईँको भनाइ त्यही हो भने 2 लाख फिर्ता चाहियो भन्ने हो नि होइन? हजुरको भनाइ के सुन्नु?
अब यस्तो सर, अब मेन कुरा चाहिँ ऊ लेबरमा गएको हो, लोडिङ अनलोडिङ भनेपछि बाहिर फिल्डकै काम हुन्छ, कन्ट्र्याक्टिङ कम्पनी हो, कन्स्ट्रक्सन।
हजुर।
उहाँ गइसकेपछि भाइले के गर्थ्यो, काम गर्ने बेलामा म काम गर्न सक्दिनँ भनेर हात उठाइदियो, अनि ऊ बस्थ्यो। अब त्यो गरेपछि कम्पनीले के गर्ने, उसलाई त पैसा तिरेर भिजाको चार्ज सबै टिकट पैसा तिरेर काम गर्न झिकाएको, उसले म काम गर्न सक्दिनँ भनेर हात उठाइदियो, ऊ बस्थ्यो होइन। त्यसपछि
तपाईँहरू बाउन्सर राखेर भित्र कुट्नुहुन्छ अरे, अनि कसरी आउनु त होइन?
भाइ कुट्याछ, बाउन्सर राखेको प्रमाण छ र?
उहाँलाई कुट्नु भएन नि।
त्यसरी त अनावश्यक आरोप त लाउनु भएन हौ सर।
सोधे मैले तपाईँलाई,
बाउन्सर किन राख्नु पर्यो हामीले?
सोधे तपाईँलाई।
हामीले अहिलेसम्म जति पनि विदेशमा पठाएको छौँ ब्लु स्काईले, कोही पनि समस्यामा परेको छैन। परेको खण्डमा ब्लु स्काईले आफ्नो खर्चले लिएर उद्धार गरेका छौँ, जसरी यो भाइ प्रमाण। हामीले लिएर कसैलाई बाउन्सर राखेर डर धम्काउ गर्ने चाहिँ त्यो चाहिँ प्रमाण छैन सर।
सबै गल्ती त्यो छ, अर्जेन्टको गल्ती छ सर।
प्रमाणको बिना प्रमाणको आधारमा चाहिँ उसरी दोष लाउने काम चाहिँ नगरौँ सर, होइन? किनभने ब्लु स्काईले गरेको काम अहिलेसम्ममा कुनै पनि फल्ट छैन।
हस्, म एउटा प्रश्न सोधौँ हजुरलाई।
तपाईँले रेकर्ड हुन्छ
हजुरले अहिले आफैले के भन्नुभयो भने पैसा खर्च गरेर भिसा ल्याएर अनि पठाएको भनेपछि त पैसा खर्च तपाईँले भने त्यो रेकर्ड छ है यहाँ तपाईँले भन्नुभयो होइन, त्यसको मतलब उहाँसँग 2 लाख रुपियाँ लिनुभएको हो होइन?
हामीसँग लिएको प्रमाण छ भाइलाई, अफिसले दिएको कागज गरेको 10,000को पनि छैन होला, होइन छैन होला
होइन होइन, प्रमाण तपाईँसँग 10,000को छ नि, त्यो त मलाई थाहा छ नि। 10,000को पनि छैन।
निःशुल्क
होइन होइन, एकछिन एकछिन, होइन मेरो प्रश्न एकछिन।
उहाँसँग। त्यही भएर भने यस्तो के सर, उहाँहरूलाई एउटा कुरा, एउटा सर तराईवासीलाई के छ भने हामी सिधा मेनपावरको मान्छेले यो काम यस्तो हो भने उहाँहरू विश्वास गर्नुहुन्न, तर उहाँहरूको आफ्नो एजेन्टको विश्वास गर्नु।
अनि तपाईँले किन तपाईँलाई एजेन्ट राख्ने अनुमति छ अहिले?
हामीले एजेन्ट राखेका छैनौँ।
अनि उहाँको
उहाँहरू आउनुहुन्छ इन्टरभ्यूमा, को मार्फत कसरी कनेक्सनमा आउनुहुन्छ त्यो हामीलाई जानकारी हुँदैन, हुँदैन, हामीलाई थाहा हुँदैन।
ए केही जानकारी हुँदैन, पैसा लिने र विदेश पठाउने जानकारी हुन्छ, अरू केही जानकारी हुँदैन।
पैसा लिएको छ भाइ, पैसा लिएको छैन नि सर, बिना आधारमा नबोल्नु।
2 लाख तिरे भनिरहेछ त।
उसले तिर्यो त उसको मान्छेलाई तिर्यो नि त, हामीलाई तिरेको छैन नि, अफिसमा तिर्यो भाइ।
तपाईँले भिसा त पैसा, तपाईँले भिसा सुन्नु सुन्नु
अनि अहिले हामीले उद्धार त गऱ्यौँ नि त, खर्च गरेर उद्धार गऱ्यौँ नि त सर।
तपाईँले भोलिन्टियर किन उद्धार दानी भयो तपाईँ? उद्धार गर्नलाई दानी भयो हो?
उहाँले उजुरी दिएर यहाँनिर मेन पावरको फाइल लक गरेर राखेपछि हामीले उद्धार गर्न परेन सर।
ए दानी हुनुभयो।
दानी होइन सर, यसलाई समाजसेवा भन्छ सर, दानी भन्दैन सर।
ए त्यही त, समाजसेवा र दानी एउटै कुरा हो।
उहाँलाई समस्यामा पर्नुभयो, उहाँलाई उद्धार गरिपाउँ भनेर उहाँले विभागमा निवेदन दिनुभयो, विभागले उहाँलाई उद्धार गर्नुहोस् भनेर आदेश दिएपछि मेन पावरले त गर्नु पऱ्यो नि त सर।
ठिक छ ठिक छ, हस् हस् हस्, मैले अनुमति दिनुभयो, मैले राखेको नि, मिडियाको काम हो त्यो, मिडियाको काम हो।
मजाले पाउनुहुन्छ, मिडिया राख्नु भएको छ होइन, उदाङ्ग हुनुभएको छ, त्यही त मिडियाको त कामै हो नि, भन्नुहोस् न।
को समस्या पर्यो तपाईँले झिकाइदिनु भयो। तपाईँले अघि के भन्नुभयो भने विदेशबाट भिसाको लागि पैसा तिरेर त्यो गरेर त्यो गरेर ल्यायो भनेर तपाईँ आफैले भन्नुभयो। अनि त्यसको मतलब तपाईँले खर्च गरेर ल्याएपछि तपाईँले खर्च लिनुभयो, त्यस कुरा मैले त्यसमा गुनासो गरिनँ। तपाईँले के भन्नुभयो भने तपाईँले कम्पनीमा आएर पैसा बुझा होइन, कुनै एजेन्टलाई दिएको, त्यो एजेन्ट लिएर आऊ।
हुनसक्छ, त्यो उहाँको भनाइ हो नि त, उहाँको भर्सन हो
तपाईँले भनेको कुरा गरिरहेको छु मैले। शून्य लागतमै पठाउनु भएको थियो, खर्च नै केही पनि उहाँको कसैसँग दिनुभएको थिएन भने उहाँलाई उद्धार गर्नु चाहिँ समाजसेवा गर्नुभयो होइन त, दानी भयो।
होइन। एउटा कुरा नि सर, हजुरले कुन भर्सनमा भन्नुभयो मैले त बुझिनँ। यहाँ हामीलाई यहाँ पत्र काटेर उहाँले, तपाईँहरूले विभागले है सर, पत्र काटेर विभागले यति दिनभित्र चाहिँ उद्धार गर्नु भनेपछि हामीले गर्ने कि नगर्ने सर?
पैसा चाहिँ कसले उठायो तपाईँसँग किन पुगेन भन्ने कुरा बात हो कि
उठाए त उसलाई थाहा छ नि त, उसलाई थाहा छ नि त, भाइले कसलाई पैसा दियो त्यो मान्छे झिकाउँदा यहाँ फोन गरेर।
उसले त सक्दैन, तपाईँले सक्छ। तपाईँको यहाँ कुन कनेक्सनबाट हो तपाईँलाई थाहा हुनु पऱ्यो नि।
ऊ सक्दैन भने ऊ को मार्फत चाहिँ आयो त, उसले कन्ट्याक्ट को गर्यो त, हामीलाई थाहा हुन्छ त।
हामीले भन्नु, हामीलाई कसरी थाहा हुन्छ दाइ तपाईँको मेन पावरमा ऊ को मार्फत आयो, को मार्फत आयो भाइ?
त्यो ऊ त आयो, इन्टरभ्यूमा आयो, सेलेक्सन भयो, हामीले पठाइदिउँ। अब उसले कोसँग कारोबार गर्यो के गर्यो त उसको कुरा हो नि त।
तपाईँको मेरो अफिसमा कुनै मान्छे आउनु पर्यो भने मसँग सम्पर्क गरेर मात्रै आउन सक्छ नि त दाइ।
हामीले पूर्व स्वीकृति लिएपछि विज्ञापन गर्छौँ, विज्ञापन गरिसकेपछि छनौट हुन्छ, छनौट गर्दाखेरि सबैले अधिकार पाउँछ, त्यही मार्फत हामीले दियौँ। अब उहाँ अर्को व्यक्तिसँग कनेक्सन गरेर आउँछ भने त्यो त हाम्रो कुरा होइन, ऊ जान्नु पऱ्यो नि त। उसले के आधारमा पैसा दियो, कसरी दियो, ऊ जान्नु परेन हो त।
त्यो
एजेन्ट कहाँको त त्यो एजेन्ट चाहिँ
एजेन्ट तपाईँहरू चिन्नुहुन्न। जुन मैले सरलाई एउटा मेरो अनुरोध क्या सर, म कमसेकम सरले यति भनिदिनु पर्यो, तपाईँलाई कोही व्यक्ति तपाईँको कार्यालयसम्म कसैले ल्याइदिन्छ भने त्यो मान्छेलाई तपाईँहरूले चिन्नुहुन्न भनेर अनि तपाईँले कसरी भन्न मिल्छ क्या सर? मैले हजुरलाई हामी केही बुझ्दैनौँ सर।
यस्तो हो क्या सर, एउटा कुरा नियम भनौँ सर, होइन सर, एउटा कुरा भनौँ सर, वैदेशिक रोजगार अनुसार हामीले पूर्व स्वीकृति लिएपछि विज्ञापन हुन्छ, विज्ञापनको आधारमा उहाँहरू छनौटको लागि आउनुहुन्छ।
होइन मलाई त्यति त सिकाउनु पर्दैन होइन।
होइन सुन्नु न सर, छनौटको लागि आउनुहुन्छ, आएपछि छनौट दिएर सेलेक्सन भएपछि हामी मेडिकल गराउँछौँ, मेडिकल भइसकेपछि भिसा लाग्छ अनि उहाँहरूलाई पठाउने हुन्छ। अब त्यो मार्फत अब कसरी आयो, को मार्फत आयो, कसरी कन्ट्याक्ट भयो, त्यो त सबै डिटेल्स त हामीले हेर्न सक्दैनौँ नि त सर। हामी के हुन्छौँ, इन्टरभ्यूमा सेलेक्सन भयो, उहाँलाई मेडिकल गराइन्छ, पठाइदिन्छ, त्यही अनुसारको उहाँहरूलाई काम गराउँछौँ।
तिमीलाई ल्याउने मान्छेको नाम नम्बर अनि तिमीलाई कम्पनी उहाँकोसम्म पुर्याउने मान्छेको नाम नम्बर त तिमीलाई थाहा छ नि त होइन?
हौ त्यो व्यक्तिलाई फोन गरेर भन न, अनि अफिसमा ल्याऊ कि उहाँ भाइको समस्या हामी सल्भ गरिदिन्छौँ भनिसकेको छौँ, समस्या सल्भ भयो, सल्भ गरेर नै अहिले नेपालमा आएको छौँ त उद्धार गरेर गराएर पठाएको छ, उसँग सबै एग्रिमेन्ट गरेर पठाएको छ त, यो काम हो, यस्तै
सम्झौता थियो
यो चाहिँ यस्तो गर्न मिल्दैन मन्त्रीज्यू पनि।
यति तलब हो भनेर सबै गरेर।
सर एकैछिन है, एउटा कुरा मैले भनिहालेँ, जस्तै कुनै मेन पावरमा चाहिँ यो मान्छेहरू आउँछ भने यिनी को मार्फत आयो भन्ने चाहिँ त्यो राख्न मिल्दैन। यो चाहिँ
उहाँहरूसँग हुन्छ, तपाईँ हामीलाई नभने मात्रै। उहाँले अब मलाई पङ्गु बनाउन कोसिस गर्नुहुन्छ उहाँ होइन।
त्यही भने,
म रेस्पेक्ट छ क्या उहाँलाई, म व्यवसायीको जहिले पनि रेस्पेक्ट नै गरिरहेको हुन्छु, मैले निजी क्षेत्रको साथीहरूलाई मैले प्रोटेक्ट नै गरिरहेको हुन्छु। तर मेरो भनाइ के हो भने सत्य त अलिकति बोलिदिनु पऱ्यो नि त। तपाईँ उहाँको कार्यालयमा उहाँको कम्पनीमा कोही मान्छे आछ भने त्यो मान्छे कसले ल्यायो, त्यो मान्छे कसरी आइपुग्यो, अनि त्यो मान्छेले चाहिँ बिचमा चाहिँ ठग्यो कि ठगेन, त्यो हेर्ने जिम्मेवारी त हजुरहरूको नि होला नि होइन?
त्यही भने तपाईँको नाम बदनाम भइरहेछ नि।
त्यो त हामीले हो सर, हामीले बकाइदा भनेको छौँ, कोही कसैले एजेन्ट मार्फत आयो के आएछ भने हामी जाने बेलामा पनि सोध्छौँ सर, उहाँहरूलाई सोधेर कति पैसा दिएको छ के छ त्यो सोधेर फिक्स गर्छ।
अब यो अब के गर्ने त? अब के गर्ने त?
अब उहाँलाई उद्धार गरेर ल्याइयो, अब उहाँको आर्थिक कारोबार उहाँको सम्पर्क भएको व्यक्तिलाई हामी खोज्छौँ, र उहाँको पैसा फिर्ता दिलाइदिन्छौँ। त्यही हो। अब विभागको आदेशअनुसार हामीले उहाँलाई उद्धार गरेर ल्याइसकेका छौँ, नेपाल आइसकेको छ। अब बाँकी भनेको उसको लेनदेन कोसँग छ, ऊ मार्फत भएन भनेदेखि हामी उसलाई अब बोलाएर हुन्छ कि अब होइन कानुनी अनुसार अब प्रक्रियामा अगाडि गएर उसलाई झिकाएर हुन्छ कि कसरी हुन्छ उहाँको समस्या सल्भ।